हिरासतमा भएका रवि लामिछानेलाई भेट्न लाइन लाग्यो, नखु दोबाटोको त्यो बाटो भिड लाग्यो। कानुनी प्रक्रिया छोडेर के देखाउनलाई नखुमा भिडभाड गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँ पनि जानुभयो,
पहिलो कुरो त तपाईँले गर्नुभएको प्रश्नको एउटा पाटो ठिक छ, दोस्रो पाटोमा चाहिँ तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ त्यो प्रश्न नै चाहिँ तपाईँको चाहिँ हानिकारक छ। हेर्नुहोस्, प्रश्न हानिकारक छ एउटा पाटो चाहिँ।
प्रश्न हानिकारक छ। नखु दोबाटोको बाटोमा भिड गरेर सर्वसाधारणलाई दुःख दिएर, ट्राफिक प्रहरीलाई गाडी व्यवस्थापनमा दुःख दिएर, शास्ति दिएर रवि लामिछाने निस्किनुहुन्छ?
तपाईँलाई एउटा हिरासतमा रहेको अभियुक्तलाई राज्यले दिएको सुविधा अन्तर्गत आफन्त शुभचिन्तकलाई भेट्न पाउने जो अधिकार छ त्यो अधिकार तपाईँ रोक्न सक्नुहुन्छ?
त्यसरी निकाल्ने हो? आफन्त मात्रै गएको छन्, भिआइपीहरूको लस्कर लागेको छैन।
शुभचिन्तक आफन्त जो पनि यदि भेट्न चाहने हिरासतमा रहेका व्यक्तिको चाहना हुन्छ भने उसले भेट्न पाउँछ। र त्यहाँ पनि नियम छ, फेरि एकै दिन तपाईँले भने जस्तो 20-50 जनाले भेट्ने होइन, त्यहाँ लिमिटेसन छ, बढीमा 5 जना 10 जना कति हो एक दिनमा, होइन? यो पछिल्लो समयमा त अझै 5 जना मात्रै छ दैनिक।
ठुल्ठुला भिआइपीहरूलाई बोलाएर तपाईँले एटेन्सन सिकको काम गर्नुभयो।
यो यस्तो छ
रविको पक्षमा एटेन्सन सिकर, भावनात्मक ब्ल्याकमेल गर्ने काम गरिरहेको छैन रासोपा र तपाईँहरू भिआइपी लगेर?
होइन? तपाईँले के बुझ्न पर्यो भने अब पहिलो कुरो त मेरो कुरा गर्नुभयो तपाईँले, म पोखरामा पनि गएँ, भैरवा पनि गएँ, नक्खु कारागार पनि 2 पटक गएँ, होइन? केही मानिसहरूलाई जो समाजका लब्ध प्रतिष्ठित प्रोफेसर डाक्टरहरूलाई मैले पनि लिएर गएँ, होइन? उहाँहरूले भेट्ने मनसाय व्यक्त गर्नुभयो, मैले भित्रै गएर सल्लाह गरिसके पछाडि भेट्ने वातावरण पनि बनाइदिएँ। यो भनिरहँदाखेरि तपाईँले के सोच्नु हुँदैन भन्दा कानुनलाई अथवा न्यायालयलाई प्रभावित गर्ने हिसाबले तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो भने तपाईँको प्रश्न चाहिँ एक पाखे प्रश्न हुन्छ।
होइन, भिआइपीहरूको लस्कर लगाएर देखाउन खोजेको त्यही होइन तपाईँहरू?
अब तपाईँ माननीय डाक्टर सुनिल शर्मा जानुभयो, उहाँ नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद, मोरङ क्षेत्र नम्बर 3 का जनताले पत्याएको एउटा अहिले हेर्दाखेरि अहिले तपाईँ हामीले भन्ने हो भने नेपाली काङ्ग्रेसभित्रको रोल नम्बर 1 को नेता सुनिल शर्मा जानुभयो।
रविजी निर्दोष हुनुहुन्छ भनेर
अब रवि लामिछानेले बोलाउनु भयो उहाँ जानुभयो र उहाँ त एउटा नेतालाई, एउटा पार्टीको सभापतिलाई जसरी अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साध्यो त्यस कारणले गर्दाखेरि म पनि नेता हो, मैले पनि बोल्नुपर्छ भन्ने सोचेर नै जानुभयो। त्यस कारणले गर्दाखेरि
उहाँ गएर के भन्नुभयो? उहाँले के भन्नुभयो? अदालतले विचार पुर्याएन भने न्यायाधीशहरूलाई थुतेर पिट्नुपर्ने हुनसक्छ, जलाउनु पर्ने हुनसक्छ भनेर भन्नुभयो। त्यो भनेको अघि मैले सोधेको प्रश्नसँग न्यायालयलाई थर्काउन, सरकारलाई थर्काउन, सरकारी प्रतिनिधिहरूलाई थर्काउन गरेको देखाएको शक्ति प्रदर्शन गरे होइन रासोपाले, रविजीको पक्षमा तपाईँहरूले?
त्योभन्दा अगाडि तपाईँले अर्को कुरा पनि त्यहाँ छुटाउनु भयो। डाक्टर सुनिल शर्माले के भन्नुभएको छ भन्ने, माफ पाऊ श्रीमान, जेनजीको आन्दोलनमा त अदालत जल्यो, तर भोलि अदालतभित्र राखेर चाहिँ न्यायाधीश जलाउने परिस्थिति नहोस्, माफ पाऊ श्रीमान भन्नुभएको छ उहाँले। हेर्नुहोस्, र त्योभन्दा अगाडि उहाँले के भन्नुभएको छ भन्दा जबसम्म पार्टीका झोले, त्यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीका झोलेहरूलाई लगेर न्यायाधीश नियुक्ति गरिन्छ तबसम्म चाहिँ जनताले न्याय पाउँदैन उनले भन्नुभएको छ। यो माननीय डाक्टर सुनिल शर्माले भनेको जस्ताको तस्तै कुरा। हेर्नुहोस्, र हामीले भनेको कुरा चाहिँ के हो भने कार्यपालिका न्यायपालिका व्यवस्थापिका मध्ये कार्यपालिका र व्यवस्थापिकाले पनि कहीँ कमजोरी गर्छ भने अन्तिम जनताले जाने ठाउँ भनेको न्यायपालिका हो। न्यायपालिकाबाट निष्पक्ष चाहिँ फैसला होस्, त्यो हामीले भनेको।
हुन्छ, त्यसरी हुन्छ।
तर हामीले
न्यायालयलाई धम्क्याएर, थर्काएर, न्यायाधीशहरूलाई थर्काएर तपाईँ जिउँदै मारिनु पर्ला, पिट्न आउलान् भनेर थर्काएर निष्पक्ष न्यायपालिकाले काम गर्छ?
अनि यो कुराको जवाब उहाँले दिनु होला, होइन? उहाँले बोल्नुभएको कुरा भएको कारणले त उहाँले दिनु होला, तर हामीले दिने जवाब चाहिँ के हो भन्दा न्यायपालिकामा अहिले पनि करिब करिब 36-37 हजार मुद्दाहरू पेन्डुलम छ। ती मुद्दाहरू हजुरबाउको पालाबाट सुरु भएको मुद्दा, बाउले लड्यो, हजुरबाउले लड्यो, मर्यो, बाउ लड्यो, मर्यो, छोरा लड्यो, छोरा पनि चाहिँ तपाईँ वृद्ध भइसक्यो, अब नातिले लड्न पर्छ, किन फर्चट हुँदैन? प्रश्न हाम्रो यहाँनिर हो। अनि अर्को रवि लामिछानेको सन्दर्भमा एकैपटक दुई दुईवटा अदालतमा कसरी पेशी चढ्यो एकै दिन? तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्छ? तपाईँसँग प्राइभेट हेलिकप्टर छ भने पनि रूपन्देही र काठमाडौँको चाहिँ तपाईँको चाहिँ एकै दिन चाहिँ पेशी चढ्दाखेरि त्यो दुई मुद्दा तपाईँले उपस्थित भएर त्यहाँ छिनोफानो गर्न सक्नुहुन्छ? अनि बन्दी प्रत्यक्षीकरणको रेटमा एक महिना एक दिन कहीँ लाग्छ, किन लाग्यो होला? बन्दी प्रत्यक्षीकरणको अर्थ के हो हेर्नुहोस्। त्यसकारण हो
त्यसलाई बहस गर्न जानुभयो हो, यो गलत भयो भन्न जानुभयो हो तपाईँहरू? सुदनजी त्यही भन्न जानुभयो हो?
यो कुराको सन्दर्भमा किन चाहिँ तपाईँको हामीले पढ्यौँ नि स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भनेर, त्यसरी किन न्याय अन्याय छुट्याइ हेरेन एउटा। अर्को पक्ष उस्तै प्रकृतिको मुद्दा अझै प्रत्यक्ष सहकारीमा संलग्न भएको मुद्दाको सन्दर्भमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका नेताहरूको सन्दर्भमा, सांसदहरूको सन्दर्भमा एक थरी निर्णय आउँछ, एकै दिन सबै कुरा चाहिँ सल्टिन्छ। तर रवि लामिछानेको सन्दर्भमा यो किन भयो चाहिँ तपाईँको चाहिँ हामीले भनेको। त्यसमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह गएका छन् होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड गए, बाबुराम भट्टराई गए, राप्रपाको राजेन्द्र लिङ्गदेन गए, हृदय त्रिपाठी गए, को जान बाँकी छ भन्नुहोस् त? त्यस पछाडि सुनिल शर्माहरू गए, प्रोफेसर डाक्टर सुरेन्द्र केसीहरू गए, अरू अरू पनि समाजका लब्ध परिचित व्यक्तिहरू, वरिष्ठ कलाकार जितु नेपाल गए, सञ्चारकर्मी तपाईँ जस्तो सञ्चारकर्मी टीकाराम यात्री गए, राजीव खत्री गए, प्रकाश सुवेदी गए।
सुदन गुरुङजी जानुभयो
जान बाँकी को छ? जान बाँकी को छ? अब अनि हुँदा हुँदा जेनजीलाई पनि के पर्यो भन्दा रवि लामिछानेमाथि त साँच्चै अन्याय नै भएको छ। हामीले 24 गते रवि लामिछानेलाई नखु कारागारबाट सिधै ल्याएर बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा राख्न नसक्दाखेरि आज यो परिस्थिति सिर्जना भयो भनेर सुदन गुरुङ गए, पुरुषोत्तम यादवहरू चाहिँ तपाईँको चाहिँ जाने तर्खरमा छन्, मिरा ढुङ्गाराहरू जान्छन् अब बिस्तारै। त्यस कारणले गर्दाखेरि सबैलाई अलिक के परिरहेको छ भन्दा यो सरकारले काम गर्न सकेन, यो गृहमन्त्रीले जो जो चाहिँ तपाईँको 23 गते घटना घटाउने अपराधीहरू छ उनीहरूलाई कारवाही गर्न सकेनन्। अब हुँदा हुँदा हामी के सुन्दैछौँ भन्दा तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले जवाफ दिएन भने 10,000 जरिमाना तिर्ने, उन्मुक्ति पाउने। ल हेर्नुहोस्, यस्तो रहेछ सजिलो ठुलाको निमित्त, ठुलालाई एउटा कानुन, सानोलाई एउटा कानुन। त्यस कारणले त के यो देशमा दुई थरी कानुन छ भन्न पर्यो होइन भने यो सानोलाई ऐन ठुलोलाई चैन किन हुन्छ? यो त प्रत्यक्ष तपाईँ हाम्रो आँखाले देखेको होइन कि गोली कञ्चटमा लागेर, मुटुमा लागेर, कोखामा लागेर स्कुले केटाकेटीहरू, स्कुलको झोला बोक्दै गरेका केटाकेटीहरू, ड्रेस लगाएका केटाकेटीहरू संसद भवन अगाडि भक्लक भक्लक ढलेको देखाएन तपाईँ हामीले। अनि अहिले के भनिरहेछ भन्दा कार्यकारी तत्कालीन अवस्थामा केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, उहाँहरू के भन्नुहुन्छ भन्दा हामीले गोली चलाउने आदेश दिएकै छैनौँ। हेर्नुहोस्, संसारको कुनै पनि देशको कुनै पनि कुनामा प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, सिडिओको ग्रिन सिग्नल बिना कोही कतै गोली चल्छ? तपाईँलाई एउटा देश भन्नुहोस्, एउटा घटना भन्नुहोस् तपाईँले मलाई। अनि कसलाई दोष लाउने? केपी शर्मा ओली प्रधानमन्त्री थिए, रमेश लेखक गृहमन्त्री थिए, अनि गृह सचिव चाहिँ तपाईँको चाहिँ गोकर्णमणि दवाडी थिए, अनि दोष प्रचण्डले लाउने हो यो गोली हाने पनि? माधव नेपाललाई लाउने हो, झलनाथ खनाललाई लाउने हो, कसलाई लाउने? अनि उहाँहरू यदि यिनीहरू सरकारमा नभएर सरकारमा अरू भइदिएको भए उनीहरूले के गर्थ्यो अहिले? यति बेला कति रेलिङ भाँचिसक्थ्यो होला सडकको, कति चौरको दुबो मारिसक्थ्यो होला, माइतीघर मण्डल अवस्था के हुन्थ्यो होला, सरकारी कार्यालय अथवा गाडीहरू कति यिनीहरूले चाहिँ ध्वस्त बनाउँथ्यो होला, नेपाल बन्द गरिसक्थे। त्यस कारणले गर्दाखेरि यो के छ भने कि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अनुसन्धान भइरहेको छ, रवि लामिछानेले के भनेका छन्, उनले के भनेका छन् भन्दा कि छिटो गरिदेऊ न, होइन? उनले अस्ति मलाई भेट्दा पनि भने अघिल्लो सरकारले राजनीतिक परिचय साध्यो, मलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको व्यवहार गर्यो त्यो भनेको चाहिँ चिर्यो, हेर्नुहोस् रेट्यो। अघिल्लो सरकारले रेटिएको घाउमा यो सरकार आयो त्यो नुनचुक छर्क्यो, होइन भने 3 महिना भयो सरकार बनेको। हेर्नुहोस् अब 2-4 दिनमा 3 महिना पुग्छ।
होइन? तपाईँहरू कार्यपालिकाको हस्तक्षेप खोज्नु भएको हो। तपाईँहरू आफूले हस्तक्षेप पनि गर्ने, रविजीका पक्षमा लाइन लगाएर मिडिया ट्रायल गराएर आफूहरूले पनि न्यायालयमाथि हस्तक्षेप गर्ने, इन्डाइरेक्टली हस्तक्षेप गर्ने, थर्काउने, धम्क्याउने र कार्यपालिकाले पनि गरिदियोस् भन्न खोजे हो। सरकार सुशीला कार्कीले आदेश दिनुपर्ने हो न्यायाधीशलाई रविजीलाई छोडिदिनुहोस् भनेर, त्यही हो बचाउनु खोजेको।
यस्तो छ होइन, यसमा चाहिँ म हेर्नुहोस्, यसमा चाहिँ म छाती पिटेर के भन्छु भने नि, तपाईँहरूले नभन्नुहोस् न, तपाईँले भन्नुहोस् न मलाई, किन भन्दा डे फर्स्टदेखि वकालत गर्ने मान्छे म हो। अहिले अवसर पाइन्छ कि भनेर लर्को लागेका छन्। हेर्नुहोस् है, अहिले चाहिँ अब रवि लामिछाने छुट्ने भए, अवसर पाइन्छ, निर्वाचन आइसक्यो, देश घन्टीमय भयो भनेर सबै लर्को लगाएर गएका छन् भेट्नलाई। तर जति बेला जोखिम थियो, तरवारको धारमा टेकेर बोल्न पर्ने परिस्थिति थियो, त्यति बेला त रासोपाका अहिलेका पदाधिकारी पनि मुखमा टेपाएर बस्थे। जति बेला म बोल्थेँ, जति बेला मैले तपाईँसँग करिब करिब 100 भन्दा बढी बहस गरेँ होला, दैनिक जसो पनि बहस गरेँ तपाईँसँग।
हो।
हेर्नुहोस्, बाह्र भाइसँग जुधेँ, बाह्रसँग जुधेँ, कोसँग जुधिनँ भन्नुहोस् त, जुधिने। तर अहिले अवसर पाइन्छ भनेर चाहिँ यसरी गएका छन् फेरि। हेर्नुहोस् है, दैनिक जसो गएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले ओझेलमा पर्ने हो कि जस्तो भएको छ। जसले डे फर्स्टदेखि होइन वकालत गर्यो चाहिँ उहिले ओझेलमा पर्ने हो कि जस्तो देखिएको छ। तर पनि मैले के भनेको भन्दा होइन, हामीले हस्तक्षेप कहिले पनि गरेका छैनौँ। रवि लामिछानेज्यूले पोखरा लाँदै गर्दा पनि स्ट्याटसै लेखेर म जान तयार छु भने होइन र। अनि उच्च अदालत दाङ तुलसीपुरको आदेश आयो, हिरासतमै राख्नुपर्ने परिस्थिति भयो, त्यहाँ फैसला भयो। फैसला हुँदा पनि उनले स्ट्याटसै लेखेर म चाहिँ न्यायालयको निर्णय स्वीकार गर्छु, म चाहिँ तपाईँको चाहिँ जान तयार छु भनेर स्ट्याटस लेखे होइन र। त्यस कारणले गर्दाखेरि अनि मध्यरातमा जाने, अन्तिम इच्छा सोध्ने, यो अनेक अनेक हत्कण्डहरू किन अप्नाउनु पर्यो त?
होइन, त्यो त सामान्य कुरा नै हो।
हेर्नुहोस्, त्यो हामीलाई राज्यले गरेको दुई थरी व्यवहारमा चाहिँ असन्तुष्टि हो क्या हाम्रो। हेर्नुहोस्, तपाईँ जीबी राईकी जेठान ज्ञानबहादुर बमजन चाहिँ जसलाई रेड कर्नर नोटिस दियो, उनी सूर्य दर्शन सहकारीको सन्दर्भमा अब कहाँबाट टुक्लुक अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे, त्यहाँबाट आन्तरिक टर्मिनलमा गए, 10 बजे 10:15 बजे अदालतमा हाजिर गरे, खाजा खाने समयमा त घरै पुगे 10 लाख रोटी राखेर। जो सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष थियो, फेरि तपाईँलाई सम्झाउनु पर्यो। अञ्जना कोइरालाको कुरा पनि त्यही हो, यता नेपाली काङ्ग्रेसको धनराज गुरुङको कुरा पनि त्यही हो। हिजो कतै सोसियल मिडियामा भिडियो देख्दै थिएँ, सुर्ती मार्दै मार्दै गयो जोबाना भनेर चाहिँ तपाईँको चाहिँ गीतमा छमछम नाचा देख्दै थिएँ। हेर्नुहोस् होइन, अब अरू पनि चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ आफ्नै पार्टीका चाहिँ तपाईँको क्याडरहरूलाई जापानसम्म बेच्न गए, उनीहरूले उन्मुक्ति पाए होइन। जीबी राई कहाँ छ, जीवित छ कि जीवित छैन कि, यो सरकारलाई अत्तो पत्तो छैन। हेर्नुहोस्, मलेसियाबाट दुबई भागिसक्यो भन्ने समाचार सुन्दै थिएँ म अस्ति होइन, जीबी राईको नामै लिँदैन, तर रवि मात्रै यिनीहरू किन भन्छन्? अनि अहिलेको प्रधानमन्त्रीज्यूले भने होइन, रवि लामिछानेको मानवाधिकार हनन भयो, कहिले राति कुदा छ, कहिले दिउँसो कुदा छ, कहिले गुडाएर छ, कहिले उडाएर कुदा छ, अन्तिम इच्छा सोधेको छ, डायरी खोसिया छ, मदन भण्डारीलाई खसालेको बाटोबाट राति राति कुदा छ। अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन। अनि अहिलेको प्रधानमन्त्रीज्यू त कानुनको व्याख्याता पनि हो नि, अहिलेको गृहमन्त्रीज्यू त वरिष्ठ अधिवक्ता हो नि, अहिलेको चाहिँ उद्योग मन्त्रीज्यू त न्यायाधीश हो नि, अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति हो नि। अनि अहिले जस्तो कानुन बुझेको, कानुनको व्याख्या गरेको मन्त्रीमण्डल कुनै छ र? अनि उहाँहरूले पनि किन रवि लामिछानेमाथि त्यो अघिल्लो सरकारले चाहिँ तपाईँको त्यो रेटेको घाउमा किन चाहिँ मलम लाउनुको सट्टा नुन छर्केको? कमसे कम हामीले फेरि अदालतलाई हस्तक्षेप गरेर भने होइन, तर एउटा बलियो आधार फेला पर्यो, बलियो आधार जुन कारणले गर्दा रवि लामिछाने 24 घन्टाभित्र छुट्नुपर्छ, बलियो आधार। त्यो आधार भनेको अस्ति मात्रै, हिजो छाड्यो अस्ति, सुन्नुहोस् है, पोखरा सहकारी भन्ने जो पोखरामै केन्द्रीय कार्यालय छ, 98 करोड हिनामिना गरेको सञ्चालकहरूलाई प्रहरीले समातेर ल्यायो। सहकारी ठगीसँग सम्बन्धित त्यो तपाईँको चाहिँ मुद्दा दायर गर्ने त्यो तपाईँको त परिस्थिति सिर्जना भएको थियो। तर त्यो सञ्चालकहरूले के भने भन्दा हामी मेलमिलापबाट जान्छौँ, हामीले जति अपचलन गरेका छौँ त्यो पैसा तिर्छौँ, हामीलाई मेलमिलापको वातावरण बनाइदिनुहोस् भनिसके पछाडि पीडितहरूलाई प्रहरीको कार्यालयमा बोलाएर ती ठगहरू पोखरा चाहिँ सहकारीको सञ्चालक अध्यक्ष सहितको ऋण समिति सहितका ती ठगहरू र ती पीडितहरूलाई भेला गरेर 3 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने गरी भनेर उनीहरूलाई छोडियो। हेर्नुहोस् है, नजिर यहाँ आयो एउटा। अब जसले हामीले ठगेको भनेर स्वीकार गरेको छ उनीहरूले चाहिँ हामी पीडितको पैसा फिर्ता गर्छौँ भन्दाखेरि मिलापबाट उनीहरूलाई छोड्ने। रवि लामिछानेले सहकारीको पैसा कहीँ कतै पनि ठगेको प्रमाणित नभएको कुरामा चाहिँ 2 करोड 79 लाख बिगो तिरिसके। गोर्खा मिडियामा आएको सूर्यदर्शन सहकारीको 68-65 करोड मध्ये 2 करोड 65 लाखको चेक काटेर तलब दिएको कुरा रवि लामिछानेले कर्मचारीलाई तलब खुवाएको कुरा हो। ल तिनीहरूले मलाई त्यो रकमको निमित्त सहकारीको पैसा अपचलन गर्यो भन्छौ भने म त्यो रकम पनि ब्याङ्क ग्यारेन्टी राख्छु भन्दा पनि रवि लामिछानेले त्यो चाहिँ तपाईँको चाहिँ सुविधा नपाउने किन भन्नुहोस् त, किन नपाउने
उहाँले कबुल स्वीकार्नु भएकै छैन, त्यही भएर त समस्या भयो।
हो?
उहाँले कि सहकारी रवि लामिछाने सहकारी ठग हो भनेर भनिदिनु पर्ने हो त्यसो भए।
हेर्नुहोस्, तपाईँ अदालतले आजसम्म पनि प्रमाण नभेटेर होइन उसलाई ठग भन्न नसकेको रवि लामिछानेलाई, अनि भोलि अदालतले ठग भन्यो भने ठहर्यायो भने त्यो बमोजिमको सजाय भोगुला, कति रकम छ त्यो पनि तिरौला। तर तत्कालीन अवस्थामा कुनै पनि जिल्ला अदालतले रवि लामिछानेलाई सहकारी ठग भन्न नसकेको कारणले गर्दाखेरि अनि न उनी देश छोडेर भाग्ने परिस्थिति छ। जम्मा दुईटा कारणले उनलाई अहिले चाहिँ हिरासतमा राखेको होइन, कारागारमा राखेको होइन, जम्मा दुईटा कारण। एउटा उनले अनुसन्धानलाई प्रभावित गर्न सक्छ भन्ने हिसाबले, अब त्यो त 16 याना चाहिँ तपाईँको चाहिँ असम्भव कुरा भइहाल्यो, उनी सरकारमा नै छैनन् होइन, उनले नियुक्ति गरेका न्यायाधीशहरू पनि अदालतमा छैनन्, त्यो त चाहिँ तपाईँको चाहिँ गलत साबित भइहाल्यो, उनले प्रभावित गर्न सक्ने कुरै भएन। दोस्रो कुरा भनेको रवि लामिछानेले देश छोडेर भाग्ने परिस्थिति हुन्छ भनेर अहिले उनलाई त्यहाँ राखिएको होइन। त्यसो हो भने यदि राज्यलाई त्यो लागेको हो भने म 2 औँला होइन 10 औँलाको ल्याप्चे लगाइदिन्छु। यदि रवि लामिछाने अनुसन्धानबाट भागे अथवा देश छोडेर भागे भने भागेको दिनबाट मलाई लगेर थुन, मलाई लगेर राख त्यहाँ, म 10 औँलाको ल्याप्चे लगाइदिन्छु। त राज्य तयार हुन्छ? राज्यलाई मेरो चुनौती हो। अनि एउटा व्यक्ति जो देश बनाउँछु भनेर आएको छ, अनि देश बनाउँछु भनेर आएकोलाई चाहिँ जेलमा कोच्ने, हिजो सुदन गुरुङले भन्यो नि, यहाँ त जो अलिकति चाहिँ सपना बोकेर आउँछ, देश बनाउँछु भन्छ, भ्रष्टाचार रोक्छु भन्छ, त्यही व्यक्तिलाई भ्रष्टाचारीहरू मिलेर जेलमा कोच्छन्। हेर्नुहोस्, आज सुदन गुरुङले त्यो कुरा चाहिँ तपाईँ बुझे, सुरुमा त उनी पनि चाहिँ लैलैमा लागे, कतातिर भौतारिए होइन। आज सबैलाई के महसुस भयो भन्दा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नसक्दाखेरि हामी चुक्यो भन्ने महसुस भयो। त्यस कारणले गर्दाखेरि यो त जम्मा एउटा एउटी नजिर पोखरा सहकारीको स्थापित भएको छ, त्यो नजिर अन्तर्गत रवि लामिछाने छुट्न पर्छ। यो हाम्रो चाहिँ तपाईँको जिकिर हो। अर्को, अघिल्लो सरकारले आफ्नो पार्टीको सहकारी ठगहरूलाई उम्काउनुको निमित्त त्यति बेलाका चाहिँ महान्यायाधिवक्ताको निर्णय अनुसार के गर्यो भन्दा उनीहरूले चाहिँ यदि मेलमिलाप हुने वातावरण हुन्छ भने सहकारी ठग कुनै पनि मुद्दा नलाउने भने होइन। केबी उप्रेती लगायतलाई बचायो नि सूर्यदर्शन चाहिँ त्यो इमेज सहकारीबाट, पछि सूर्यदर्शन सहकारीमा नि ती मुछे, त्यस पछाडि उनले त्यो तिर्न सकेन अथवा के भयो, त्यसो उनले अहिले जेलमा छन्। त्यस कारणले गर्दाखेरि अरू सबैले मेलमिलाप गर्न पाउने सहकारी ठगेको प्रमाणित भएकाहरूले, अनि रवि लामिछाने सहकारी ठगेको प्रमाणित नहुनेले पनि बाहिर बसेर मुद्दा लड्छु नि त भन्दा पनि नपाउने हुन्छ त।
उहाँको सहकारी ठगको मात्रै मुद्दा होइन नि त, सम्पत्ति शुद्धिकरणको जस्तो गम्भीर आरोपसहितको मुद्दा पनि त छ नि त रविजीको।
अब हेर्नुहोस्, यही पनि चाहिँ तपाईँको चाहिँ राज्यको विभेदकारी चाहिँ नीति छ क्या। जसको घरमा करोडौँ अरबौँ पैसा जलेको यही आँखाले देख्यो, यही क्यामेराले तपाईँहरूले खिच्नुभयो। अब अहिले उनीहरू के भनिरहेछन् भन्दा एआई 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 भनिरहेछन्। एआईले काँडा काँडा तानेर ल्याएर चाहिँ मेरो घरमा पैसा छ भनेर ल्याएर उ गर्थ्यो अरे। यो सत्य कुरा हो? तपाईँलाई लाग्छ यो सत्य कुरा हो? लाइभ देखाएको छ पत्रकारले। अहिले पनि पैसाका नोटहरू, नेपाली पैसाका नोटहरू चाहिँ नम्बरहरू अहिले पनि सोसियल मिडियामा पत्रकारहरूले खिचेका छ। घरमा पैसा उडेको कुराहरू छ, नेपाली मात्र होइन डलरहरू उडेका छन्, त्यत्र चाहिँ खाल्टो खनेर गाडेको पैसाहरू चाहिँ तपाईँको जलेको अवस्था छ। कतिपयले त बन्डाले बन्डाले बोकेर पनि हिँडेको सोसियल मिडियामा देख्यौँ, घरमा महँगा महँगा रक्सी देखेर अनेक कुराहरू देख्यौँ। तर त्यो सबै के अरे भन्दा ठुला नेताको हुँदाखेरि एआई रे, कोही नेता घरमा सुनको हात्ती नै देख्यौँ हामीले होइन, पहिलोचोटि सुनको हात्ती देख्यौँ नि, देख्यौँ कि देखेन भन्नुहोस् त?
एउटाले बिचरा चोरेर लग्यो, त्यसले पनि धान्न सकेन, अर्कोलाई दियो, पछि उसले फिर्ता गर्यो होइन। बालकोटतिर त सुनको लेपन लगाएको हात्ती पनि देखियो नि, देख्यो देखेन। अरू नेता घर पनि प्रचण्डले भने नेता घर एक आधा करोड भनेको सामान्य कुरा हो, त्यही पनि म आफ्नो घरमा पैसा राख्दै राख्दैन, छोरी घर साथी घर कहाँ कहाँ बाँडेर राख्छु भन्ने स्वीकारिसके। अब यो विषयमा चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित नहुने। अनि रवि लामिछानेको सन्दर्भमा चाहिँ मध्यरातमा प्रहरी पस्दा पनि 1000को नोट पनि फेला परेन, 1000को नोट पनि। हेर्नुहोस्, जसले प्रत्यक्ष संलग्न भएर सहकारी ठगेको छ उनलाई सहकारी ठगको पनि मुद्दा नलाग्ने, सङ्गठित अपराध पनि नलाग्ने, सम्पत्ति शुद्धिकरण पनि नलाग्ने। जसले सहकारी ठगेकै छैन अनि उनलाई चाहिँ तपाईँको चाहिँ भएभरका जति सबै मुद्दा लाउने। त्यही भएर अस्ति रवि लामिछानेज्यूले मलाई भन्दै हुनुहुन्थ्यो, यिनीहरूले जे जे मुद्दा लगाएका छन् मलाई जसरी चाहिँ तपाईँको चाहिँ झुलाइरहेछन्, यो हिसाबले हेर्ने हो भने त यो मेरो जुनी मात्रै, यो जुनीमा मात्रै होइन, अर्को 3वटा जुनी मैले पाएँ भने नि यो मुद्दाबाट उम्किने ठाउँ छ नि, मलाई यिनीहरूले यसरी चाहिँ फसाएका छन्। त्यस कारणले गर्दा अब तुरन्त यो सरकारले, अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई फसाएको कारणले गर्दा यो सरकारले तुरन्त अर्को आयोग गठन गरोस् र के हो दुधको दुध पानीको पानी छुट्याओस्। हामी अब अर्को आयोगको माग गर्छौँ।
सम्भव छ त्यो?
किन छैन, किन छैन सम्भव,
मन्त्री परिषदले गठन गर्यो भने पुग्छ?
किन सक्दैन, सकिहाल्छ नि। हिम्मत गर्नु पऱ्यो नि प्रधानमन्त्रीज्यूले। उहाँले भन्नुभयो होइन रवि लामिछाने अन्याय भयो भनेर।
त्यसो भए तपाईँहरू गएर फर्केर आउँदाखेरि चाहिँ रवि लामिछाने हिजो आज छुट्ने सम्भावना तपाईँहरूले देख्नुहुन्छ?
रवि लामिछाने जेलमा बस्न पर्ने कारणै छैन। कारण भए मलाई भन्नु 1 2 3 भनेर के कारणले बस्नु पर्यो, के कारणले बस्नु पर्यो?
कारण त सर्वोच्च अदालत, विभिन्न तहका अदालतहरूले बोलेको कुरा छ। उहाँको मुद्दा, सहकारीको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा
अब त्यो त माननीय डाक्टर सुनिल शर्माले भनिरहनु भएको छ, अब हामीले भन्ने कुरा भएन होइन
होइन। यो देशमा सुनिल शर्मा, तपाईँहरू, चन्द्र भण्डारीहरू, अरू केही समूह, केही मान्छेहरू र केही सेलिब्रिटीहरू मात्रै हो यो देशमा बस्ने जनसङ्ख्या 3 करोड।
होइन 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 होइन,
रवि लामिछानेलाई भेट्नलाई कति मान्छे गयो आज?
3 करोड जनता नै हो, 3 करोड जनतै हो, 3 करोड जनतै हो।
सबै रविलाई छुटोस् भन्ने चाहन्छन् सबै जनता।
3 करोड जनतामा 3 करोड जनताले क्यामेरामा आएर नभन्लान्, तर चाहिँ तपाईँको चाहिँ बाहिर रवि लामिछानेलाई राजनीतिक परिषद भएको भन्छ। हेर्नुहोस्, 3 करोड जनताले। तपाईँ केही व्यक्तिहरू त्यो अपवादमा गगन थापा, आर्जु, केपी ओली होइन, त्यो तपाईँको चाहिँ रमेश लेखक होइन, यिनीहरू बाहेक सबै नेपाली जनताले चाहिँ रवि लामिछाने राजनीतिक परिषद भएकै हो भन्छ।